नमस्कार, म दिपु छेत्री। यति बेला म विश्वनाथ सोतिया निज गढपालबाट यो ब्लगिङ गरिरहेको छु। तपाईँलाई देखाइरहेको छु बहिनी हर्षिता देवीको घरमा र बहिनी हर्षिता देवीले एउटा राम्रो फलाफल हामीलाई देखाउनको लागि अहिले म बहिनी हर्षिता देवीको घरमा पिता धनबहादुर थापा र माता पिङ्गला देवीकी छोरीले हिजो हामीलाई विश्वनाथको सिपरियामा एउटा गौरव लिएर आएकी छिन् र म यो ब्लगिङ तपाईँहरूको बिचमा आग बढाइरहेको छु। र बहिनीले 90% लिएर सेकेन्ड इयरको एक्जामलाई हामीलाई हाम्रो बिचमा हिजो भर्खरै बोर्डबाट आउट भएर आएको रिजल्ट हाई सेकेन्ड्रीको 90% लिएर बहिनी हर्षिता देवीले सिपरियामै गौरव लिएर आएकी छिन् र यति बेला म हर्षिता बहिनीको घरमा र बहिनीलाई धन्यवाद दिनलाई आएको छु। तपाईँलाई म मेरो क्यामेरामा देखाइरहेको छु बहिनी हर्षिता देवी र उहाँको फ्यामिलीलाई र यति बेला म निज गढपालबाट तपाईँलाई यो भिडियो देखाइरहेको छु र म बहिनीसँग कुराकानी गर्छु। बहिनी, तिमीले कुन स्कुलबाट?
मैले सोत्याको ज्ञानज्योति सिनियर सेकेन्डरी स्कुलबाट।
सोतियाको ज्ञानज्योति Senior
Senior secondary school. Secondary.
सेकेन्डरीबाट र तिमीले पुरा सिपरियामा एउटा ठुलो गौरव लिएर आएकी छेउ। तिमीलाई कस्तो के लाग्दैछ, कति आनन्द छेउ?
मलाई राम्रै लाग्दैछ, योभन्दा अझै राम्रो हुन्छ भनेर सोचेको थिएँ तर भएन जस्तो भएन, तर त्यो पनि राम्रै लाग्दैछ।
र 90% लिँदा पनि बहिनी अझै खुसी छिनन् र अझै भेट्छु भन्ने आशा रहेछ बहिनीलाई र बहिनीको यो हौसला देखेर मलाई अति नै राम्रो लाग्यो। र तिमीलाई यस विषयमा, पढाएको विषयमा सपोर्ट कसले बेसी गरेको थियो?
पढाइको विषयमा मा पापा सबै नै छेउछेउका र गाउँकै सबैले सपोर्ट गरेका थिए।
र हिजो दिउँसोको 10:30 बजी रिजल्ट आउट भएको थियो बोर्डबाट, 9 बजी, बिहानको 9 बजी रिजल्ट आउट भएको थियो र हिजोदेखिबाट आजसम्म मैले तिम्रा एक दुईवटा भिडियो पनि देखेँ र तिमीलाई तिम्रो स्कुलबाट सम्मान गरेका कतिपय फोटाहरू पनि मैले देखेँ र म जस्तो कि म गोर्खाली भाषामा ब्लगिङ गर्दछु र तिमीलाई अहिलेसम्म गोर्खाबाट कोही आउनुभयो तिमीलाई केही भन्न वा तिमीलाई अभिनन्दन दिनलाई कोही आउनुभयो?
गोर्खाबाट अहिलेसम्म आउनुभएको छैन, तर फोन चाहिँ गर्नुभएको थियो आउँछु भनेर।
आउँछु भनेर फोन गर्नुभएको थियो र उहाँहरू पनि आउनुहुन्छ होला, किनकि उहाँहरू अलिक ढिलो ढिलो भए पनि आउने गर्नुहुन्छ। र यति बेला म हर्षिता बहिनीको घरमा र बहिनी, कति मेहनत गरेकी थियौ त तिमीले?
मेहनत त धेरै नै गरेको थियो, बहुत कष्ट पनि भएको थियो। यहाँबाट अलिक टाढै नै पर्छ, 15 किलोमिटर।
बाटो पनि बिग्रेको, पानी पर्दा जानलाई एकदमै असुविधा हुन्छ।
असुविधा हुन्थ्यो अनि पानी पर्दा पनि धेरै असुविधा हुन्थ्यो। त्यसै नै अब गयो, कहिले कहिले हिँडेर साइकलमा टमटममा त्यसै नै गएर।
दिनमा कति घन्टासम्म तिमीले किताब हेर्ने गर्थ्यौ?
दिनमा 8 घन्टा जति यस्तै।
8 घन्टा। र बहिनी 8 घन्टासम्म किताब हेर्ने गर्थिन् अरे। र यति बेला म हर्षिता बहिनीको घर अगाडिबाट निज गढपालमा म तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। र हिजो म थिइनँ, बोकाघाट गइरहेको थिएँ, त्यसैले म आउनलाई लेट भयो र म हिजै आउनु पर्थ्यो र त्यही पनि मैले अहिले बिहानै आएर तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। र तिमीले 90% ल्याएकी छेउ, पढा बाहेकै अरू तिम्रो केही हबी छ?
अरू गाउन।
गाउन, सिङ्गिङ, केही एउटा गान अलिकति गुनगुनाइदिन्छौ?
के गाउनु?
समयको त्यस्तै असुविधा र यहाँको ऊ हुनाले बहिनीले अलिकति गाउन खोजिनन् र म काकाजीसँग नि कुरा गर्छु। काकाजी, कस्तो लाग्यो तपाईँकी छोरीले?
मलाई चाहिँ राम्रै लाग्यो पास भएको।
कति खुसी हुनुहुन्छ?
म चाहिँ खुसी छु पुरै।
यता हर्षिता बहिनीकी माताजी हुनुहुन्छ र माताजी के भन्न चाहनुहुन्छ?
म अति खुसी नै छु। तैपनि हामीले 90 एबभ सोचेका थियौँ, त्यो भनेको जस्तो भएन। त्यही पनि हाम्रो यत्रो एउटा सिपडियामा भित्र अञ्चलमा यस्तो एउटा हाम्रो घरको अवस्था पनि साह्रै राम्रो छैन र त्यस्तैले कष्टले पनि मैले बहुत छोरीको लागि कष्ट गरेको थिएँ। त्यो कष्ट अनुযাयी मैले फल भनेको जति नभए पनि मैले भेटेँ एक खालको फल र म खुसी नै छु। र म यसमा हाम्रो गाउँवासीले पनि हामीलाई हर्षितालाई मेरो छोरीलाई पुरा सपोर्ट भेटेका दिएका थिए। फुल्ली सपोर्ट हर्षिता तैँले हायर सेकेन्डरीमा रिजल्ट राम्रो गर्नुपर्छ भनेर फुल्ली सपोर्ट दिएका थिए। ती सपोर्टले गर्दा पनि मैले आज मेरो छोरीलाई यतिसम्म ल्याउनलाई म सक्षम भएँ।
र यता गाउँबाट पनि वल्लो घर पल्लो घरबाट छिमेकी हुनुहुन्छ, यता को हुनुहुन्छ हर्षिता कि बढेमा? र यता
बढेमा राम्ररी पास गरी धेरै खुसी छौँ यसमा सबैजना। अब आएका सानालाई पनि आग्रह छ हुन्छ धेरै, अरू हामीहरूलाई पनि धेरै खुसी। गाउँमा गोटै एउटा फुल फुलो ढकमक्क भएर त्यस्तो लाग्यो आनन्द।
ल राम्रो लाग्यो तपाईँलाई। दिदी कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो। हर्षिताले यस्तो राम्रो गर्छ भन्ने सोचेका थिएनौँ, तर बहुत राम्रो, अझै पनि राम्रै गर्छ उसले, अझै राम्रै गरेर जान्छ हामी हर्षिता।
र यता
प्रथममा पहिले युट्युबर दिपु भाइलाई धन्यवाद छ। हाम्रो यस्तो आनन्दको कुरो हो कि हर्षिता बहिनीले आज 90% राखेर हाई सेकेन्डरी पास गरेकालाई हामीलाई गाउँवासीलाई होस्, सुपरिवासीलाई होस्, हामीलाई उत्फुल्लित आनन्द छ। भर दुःखको कुरो त के भन्नु, हामीहरूको यहाँ यस्तो छ, काजीरङ्गा खङजनको रास्तामा हात्ती बाघ भालुको भित्र पसेर हल्ला हुन्छ जुन, त्यो हल्लामा पनि उनले यसरी पढिन् जे त्यसलाई मेकअप गरेर पढिन्। अरू रास्ताघाट पदुलीको यति दुःख छ, यति कष्ट छ, पानी पऱ्यो भने जान सक्दिनन्। त्यो अलिकति हाम्रो अनुरोध छ सरकारलाई जे हाम्रो रास्ता पदुलीहरू अलिकति ठिक गरिदिनुहुन्छ भन्ने हामीहरूलाई अनुरोध छ सरकारबाट। र हामीहरूलाई यति खुसी छ। अरू आउने पिँढीहरू केटाकेटीलाई पनि बाटो एउटा भयो कि यति 90% यस्तो जग्गाबाट 90% राखिन् हर्षिताले, त्यहाँ आउने पिँढीलाई पनि अब आग बढ्नलाई सजिलो पर्छ भन्ने मलाई। अरू कष्ट उनीहरूको जुन थियो, आमाको चाहिँ पिङ्गला देवीको जुन कष्ट थियो, जुन मेहनत गरेकी थिइन् उनले, यति त्यो मेहनत उनको अफल गएन, सफल गयो। भए पनि उनीहरू खुसी छैनन्। भए पनि यस्ता जग्गाबाट चाहिँ 90% ल्याएकोमा सबैजना आनन्दित हुन्छौँ, परिवारवर्ग पनि सबै आनन्दित छन्, गाउँवासी पनि आनन्दित छन् भनेर मेरो वक्तव्य यतिमै राखेँ।
र बहिनी अब कुन स्कुलमा वा कुन कलेजमा तिमीले एडमिसन गर्छु भन्ने सोचेकी छौ? तिम्रो सोचाइ के छ आउने दिनहरूको लागि?
एडमिसन र बिएडको एन्ट्रेन्स थियो गुवाहाटीमा अस्ति भर्खर, त्यहाँनिर भेट्यो भने टिएचबीमै हुन्छ अब।
टिएचबीमै गर्छौ?
अनि सियुटीको एक्जाम पनि छ, त्यो भइहालेको छैन।
ए अच्छा, आउने दिनहरूमा बहिनीले टिएचबीमा एडमिसन गर्छु भनेर भनेकी छिन्। र काका हुनुहुन्छ तपाईँ, बडो हुनुहुन्छ, के भन्नुहुन्छ, कति खुसी हुनुहुन्छ?
हामी धेरै धेरै खुसी छौँ, किनभनेदेखि अब हामी यस्तो जग्गा जानिहाल्नुहुन्छ तपाईँहरू जे एकेबारे काजीरङ्गा फर्स्ट एकदम नियरेस्ट जग्गा हो र त्यस्तै लास्ट एरिया हो।
एकदम लास्ट एरिया हो।
अब झन्डोस् अब आज हर्षिताले 90% ल्याएकामा झन्डोस् हाम्रो यहाँ गढपालको मात्रै गोटे सोटियाकै गौरव हो भन्नु पर्छन् हामीलाई। र हामी परिवार त धेरै खुसी छौँ र अब भविष्य दिनमा पनि अरू आउने प्रजन्महरूलाई पनि यसको ताने जुन चाहिँ धारा हो, बाटो हो, त्यो अव्याहत राख्नलाई हामी अनुरोध गर्छौँ हाम्रो गाउँवासीलाई। हाम्रा पितृमातृहरूले पनि त्यसरी नै सहाय सहयोग गरिदिनु पर्छन् हाम्रा बालबच्चाहरूलाई र मात्रै उहाँहरू पनि आग बढ्छन् भन्दै धन्नुहोस् तपाईँहरूको पनि सहाय सहयोग हामीलाई सम्पूर्ण रूपले प्रदान गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो छोटो वक्तव्य यतिमै समाप्त गरेँ।
यति बेला गढपालमा म तपाईँलाई देखाइरहेको छु र सम्पूर्ण सिपरियालाई र आसाममा बसोबास गरेर आउने गोर्खाली भाषीलाई एउटा गौरव लिएर आउने बहिनी हर्षिता देवी म तपाईँलाई देखाइरहेको छु। र बहिनी हर्षिता देवीको यो एउटा ठुलो हामीहरूलाई सम्पूर्ण सिपरियालाई र हाम्रो गोर्खाली समाजलाई एउटा हर्क लिएर आउने बहिनी हर्षिता देवी र तपाईँलाई देखाइरहेको छु। यति बेला हामीले गौरव अनुभव गर्नुपर्छ, बहिनीले यति भित्र बसेर गढपालको एउटा कुनोभन्दा पनि भुल हुँदैन र यति भित्र बसेर बहिनीले 90% सोतिया ज्ञानज्योति स्कुलबाट 90% लिएर हिजै बहिनीको रिजल्ट आउट भएको थियो। र यति बेला म बहिनीको घरमा र हामी धेरै गौरवान्वित छौँ र हामी धेरै खुसी छौँ। आउने दिनहरूमा बहिनीले अझै राम्रो गरेर अझै हामीलाई खुसी दिन्छन् भन्ने कुरालाई लिएर म यो भिडियो आज यति नैमै समाप्त गर्छु र यति भन्दै म बहिनी हर्षिता देवीको घरबाट बिदा लिँदैछु।